छेन्जलो नमस्ते आदरणीय दर्शक श्रोताहरूमा शुभ बिहानी। आजको मौसम यस्तो छ। भुजुङ चाहिँ नि यो डाँडाबाट यस्तो देखिन्छ। यो कायु झरना र त्यस्तै गरी जे फाँट, माथि लमजुङ हिमाल हल्का देखिनेछ। ल आज म चाहिँ नि आफ्नो भिडियो ल्याउने क्रममा 11 साउन शुक्रबारको दिन यहाँ चाहिँ नि हाम्रो आज गोठ सार्ने कार्यक्रम छ। त्यो गोठ सार्ने कार्यक्रमको भिडियोको विवरणहरू लिएर आउने जमर्को राख्दछु। जहाँ चाहिँ नि हाम्रो गुरुङ चलचित्रको एकदमै बहुचर्चित बाचा बन्धन फिल्म सुटिङ भएको गोठ चाहिँ नि आज सुलती भन्छ, त्यहाँबाट चाहिँ नि माथि पर्ख गोठ चाहिँ नि आजदेखि लेकतिर जाने सायद छ। त्यो सुलतीबाट युखुमा चाहिँ नि गोठ सार्ने कार्यक्रम छ। म त्यो मेरो भिडियो चाहिँ नि यहाँहरूमाझ ल्याउने अनुमति चाहन्छु। ल हाम्रो यो सुलती खर्गा यो चाहिँ नि हाम्रो बाचा बन्धन फिल्म सुपर हिट बाचा बन्धन फिल्म सुटिङ भएको ठाउँ। अझ भुजुङको यो ठाउँबाट यो बर्ख गोठहरू बस्ने गर्छन्। यो बर्ख गोठबाट चाहिँ नि लेकतिर लाने आज दिन छ। यस्तो राम्रो बनेको छ। यहाँ भुजुङको प्राय मानिसहरू यहाँ पिकनिक खान आउँछ। पुसे 15 नयाँ वर्ष नयाँ सालमा यस्तो छ। गोरे गुरुङ र काशी गुरुङको रुदी बस्ने बाजा खाने ठाउँ यो। यो सुन्दर ठाउँमा आज म आफ्नो भिडियो ल्याउने क्रममा यो सुन्दर ठाउँमा आफ्नो गोठ सार्ने कार्यक्रम छ। जुन गोठ सार्नको लागि म बर्ख गोठ बसेपछि अब लेकतिर लानलाई म जाँदैछु। आज म यसको भिडियो ल्याउने आफ्नो जमर्को राख्दछु। कहाँको भैँसी, यो चाहिँ नि मेरो गोठको भैँसी। यो हो मेरो गोठ र बाचा बन्धन फिल्म सुटिङ भएको ठाउँ। हजुर। र यस्तो राम्रो ठाउँ छ यो। र अल भैँसीको अल खेल्ने ठाउँ पनि यहाँ बिच चौरमा छ। ल अब चाहिँ नि हामी गोठ सार्न माथि लानलाई तयार भइसक्यो। हो मेरो फुपू चाहिँ गइसक्यो। यो मेरो गोठ।
र यो मेरो भारी भारी गोठ यस्तो छ, बर्खे गोठ। गोठ यहाँको चाहिँ नि लगिसकेको रहेछ यताको साथीको। ल दाइ चाहिँ नि अब भैँसी धोएर जाने, म यो पाठी बोक्ने, मेरो भारी। एहे नयाँ मान्छे बोक्ने आज म, यो नयाँ मान्छे बोक्ने। यस्तो छ बाटो हिलै हिलो। है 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 तिमी चाहिँ अब माथि लेकमा जाने। यस्तो छ साथीहरू, काम चाहिँ यसरी गरिन्छ हामी। अब सोल्टीबाट चाहिँ नि किहु भन्ने ठाउँमा हाम्रो बर्खे गोठ आज 11 साउन गते चाहिँ नि हाम्रो शुभ सायद अनुसार। अरे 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 यसरी चाहिँ नि हामी अब माथि लगिन्छ। ए साथी हो, यो खाइ आयो त। ओ मेरो दाइ चाहिँ नि अब भैँसी धमाउँदै धमाउँदै अगाडि जाने। त्यो खबर यहाँ। अब एक महिना साढे एक महिना चाहिँ नि यो बर्खे गोठमा बस्यो। बिस्तारै बिस्तारै हामी अब हप्ता दिन हप्ता दिन गरेर खर्क सार्ने गर्छौँ। यो भैँसी पाठी चाहिँ नि यसरी बोकेर लानुपर्छ। हरेक खर्क सार्दाखेरि दुःख छ, गाह्रो छ। सुन्दर ठाउँ। ल अब हामी चाहिँ नि लेकतिर बसाइसरियो। ओ खबर यो नाङ्या मुये आमा आमा प्रदेश त नि हो चौँगा के भन्छ सो ए जाउ गर्यो भैँसीले। हो ओ हो सो हुने खाने मान्छेहरू चाहिँ नि गाउँबाट सहर झरिन्छ। अब यिनीहरूलाई नयाँ घाँस खान लेकतिर गइन्छ। अब मस्तले घिउ र घिउ ल्याइन्छ। अब हाम्रो दाइले चाहिँ नि मजाले अब तपाईँहरूलाई लोकल लेकको चाहिँ घिउ चाहिन्छ भने एकदम राम्रो अर्ग्यानिक घिउ पाउँछ। अरे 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 है अरे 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 छिटो हिँड छिटो हिँड। माउहरूले छोड्यो, माउहरूले छोड्यो। ल लाइनो भैँसी भर्खर ब्याएको।
मेरो चाहिँ नि हिजो राति मात्रै बिहा छ। म चाहिँ नि त्यो बोकेर अब एक दिन लाग्छ यहाँबाट गोठ अब किखु पुग्नलाई। यस्तो छ त अनि गाउँले गोठाले जीवन। ओ ए झाडी झाडी भएर रहेछ। ओ ओ ओ यसको आमाहरू अगाडि अगाडि गयो, खै अहिले हिँड्न सकेन। अब लगभग यहाँबाट आधी घन्टामा पुगिन्छ होला किखु खर्क। यहाँबाट चाहिँ नि बुजुङ गाउँ यसरी देखिन्छ, नागाकुना हाम्रो सुलती खर्का गोठ भएको चाहिँ यही हो। यस्तो छ आजको मौसम। ल टुसा पनि आएछ, टुसाको तरकारी खाने भयो आज चाहिँ। यसरी खै हिँड्नै मानेन। ल अब हामी चाहिँ नि किखुस्याउ आइपुग्यौँ। एकदमै सुन्दर यो किखु बना चाहिँ नि सुन्दर देखिएको छ। फुपूलाई चाहिँ नि भैँसीपाठीले बेसरी जाउ गर्यो आउने बाटोमा, हिँड्नै नमान्ने। माउहरू अगाडि अगाडि गयो। किखु खोला यस्तो जाउ गरेछ, गोठालो चाहिँ नि रुनु न हाँस्नु बनायो यहाँ हाम्रो फुपूलाई। गोठ सार्दाखेरि चाहिँ नि सबभन्दा जाउ गर्ने यसरी यो भैँसी पाठीहरूले यसरी जाउ गर्छ। गोठ सार्दाखेरि गोठालोलाई एकदम जाउ भनेको यो न बोक्न सक्नु न हिँड्न सक्नु, यो भैँसी पाठीहरूले बेसरी जाउ गर्छ। यिनीहरूलाई बोकेर बोक्न सक्नु न माउहरूसँग हिँड्नु, यस्तो छ गोठाले जीवन। पानी पऱ्यो भने यो तर्न सक्दैन फेरि बाढीले। फुपूलाई एकदम बिचरा अप्ठ्यारो छ। गाह्रो।
म फेरि भर्खर हिजो ब्याएको चाहिँ नि बोक्छु, यो बोकेको छ है। यो यस्तै चल्ने हो। यस्तो छ गाइस। यो अब यहाँबाट धेरै 15 मिनटमा अब किखु खर्क पुगिन्छ यहाँबाट। ल खोइ म अगाडि सबै हिँडिसक्यो। यो गोठालेहरूको दिमाग खराब हुन्छ यतिखेर। र घाँसै घाँस छ। ल अब हामी किखु आइपुग्यौँ। यही हो हाम्रो आजको गोठ सार्ने भनेको यही हो। घाँस चाहिँ नि टन्नै रहेछ। यही हो हाम्रो आइपुग्यो। ल बल्ल किखु आइपुग्यो। गोठ चाहिँ नि आज सार्ने क्रममा हाम्रो अगाडि अरू चाहिँ नि अगाडि अघि नै आइसकेको रहेछ। हामी बल्ल आइपुग्यौँ। ल यस्तो छ। ल किखु गोठ, यही हो किखु। गोठालेहरूलाई भर्खर बिहाको चाहिँ नि भैँसी पाठापाठीले बेसरी जगरो बारेमा फुपूलाई चाहिँ साह्रै बनायो, न बोक्न सक्नु न तानेर हिँड्नु। ल अन्त त हामी यो मेरो गोठमा आइपुग्यौँ। फुपू गोठमा हैरान बनायो। ल अब चाहिँ नि खानासाना पकाउने खाने। ल खालि अर्कोमा म यो आउँछु नि अब त। ल यही हो फुपूको गोठ चाहिँ नि, नयाँ गोठमा प्रस्थान। मैले ल बिरुमु। ल अब मेरो भारी पनि फुकायो, यसलाई यसरी बोकिन्छ। यो चाहिँ नि किखु, भुजुङ किखु खर्क, भुजुङ किखु खर्कमा आज गोठ सारीको। ल यसरी बाँध्नुपर्छ नत्र भने। ल हिजो बेलुका मात्र बिहा रहेछ, यसरी बाँधेन भने चलेर हैरान हुन्छ। ल तिम्रो अब ल नयाँ मान्छे अब नयाँ गोठमा।
बाफ्रा जुगा। अब धुप हाल्न बाँकी, धुप चुम्बा छैनौँ, आएको फुकियो। घाँस चाहिँ मजाले खाइयो यिनीहरूले। अब यहाँ पानी भर्नको लागि धारा पनि यहाँ नजिकै छ। फुपूले पानी भर्यो। ओ मामा, मामा तु आया। ओ माथि गोरु। ए अनि सब थाहा खोइ, थाहा खोइ। अँ मामा त्यसो भने हो। ल ल मामाको गोठमा जाने खिर खान जाने। अब जुगा जुगा जस्तो जुगा लागेछ। पानी धारा। अब पानी भर्ने काम गरियो। झट्ट दाइले चाहिँ नि हातमुख धुने। अब नयाँ गोठमा धुप हाल्ने, बिहान खाना पकाएर बस्ने हो। यो सानो संसारलाई ठुलो बनाउन चाहन्न। नयाँ घाँस, अब चाहिँ नि मजाले घाँस खाइन्छ, दुध दुहिन्छ। न त्यो यो सुक्न खुरौँ। ल दाइ चाहिँ नि अब हातमुख चोख्याउने काम हुँदैछ। यहाँको सिमी भूमि, यहाँ देवी देवताले हामी सबैको रक्षा गरून् भनेर अब दाइले धुप हाल्दैछ एकछिनमा। अब दाइले चाहिँ नि धुप हाल्नुले यहाँ नुहाउने घिउबाट चाहिँ नि धुप हाल्ने कार्यक्रम छ। आया ल यहाँको देवी देवताले हामी सबैको चाहिँ नि रक्षा गरून्। र अब तपाईँको सामु हामी आयो भनेर दाइले धुप हाल्यो। अब बल्ल यो धुप हालेपछि यहाँ चाहिँ नि पकाउने खानेकुराहरू खाने बल्ल अब हुन्छ। अब त्योभन्दा अगाडि केही खानुहुन्न।
पिरो काम।
दाउरा चाहिँ यसरी राखिन्छ।
काँचो दाउरा टिपेर ल्याएर यसरी राखिन्छ बारमा। अब धुप हालिसकेपछि बल्ल मात्र यहाँ पानी, सुर्ती, खाने सुर्ती, चुरोट, हरेक चिजहरू खानुहुन्न। बल्ल धुप हालिसकेपछि मात्र खान मिल्छ। अब यहाँ धुप हालिसक्यो। अब फुपूले चाहिँ नि चिया पकाउने खाने, त्यसपछि खिरसिर पकाउने खाने। अब यस्तो छ गोठालो जीवन। लोकल चिया, चियापत्ती हालेर अब दाइले चिया पकाउनु लाग्छ, चिया खाने, त्यसपछि आफ्नो काम, कोही दाउरा खोज्ने, कोही खाना पकाउने। च्याट्टा चियापत्ती यसरी पकाइन्छ हामीतिर चिया। हल्का नुनिलो बनाउनलाई नुन पनि हाल्छ। नुन चाहिँ नि आफ्नो इच्छा अनुसार हाल्ने भयो नहाल्ने भयो, तर हामी चाहिँ नुनिलो अलिकति थोरै नुनिलो खान्छु, चिनी कम खान्छु। ल चिया रेडी भयो, दुध चिया अनि अर्ग्यानिक हाम्रो लेकमा पाउने सिल्टीमुर हालेको दुध चिया यति मिठो। दाइले चाखिहाल्यो, अब पुजारी दाइले, अब हामी फुपू र म खाने। सिल्टीमुर हालेको चिया, लेकमा पाउने सिल्टीमुर यस्तो टेस्टी हुन्छ। चिया खाइयो, मिठो। फुपूको चिया खाने स्टाइल। चाइमा चासिङवा
मेरो टर्न त।
यो खुर्सानी पिन्नी नुन हाल्ने भाँडो। अब खिर पकाएर खाने, खिरको लागि चामल बसालेछ, लोकल चामल। सही हुने हो सबै। ओ म अब दुध हालियो, दुध हाल्यो, खिर पकाउने। दुध हालेको कति ल अब खिर पकाइयो, खिर खाने हो आज चाहिँ बिहानको खाना चाहिँ नि खिर खाने भयो। ल आज चाहिँ नि टन्न खाइयो यिनीहरू। अनि दादा मरे, दादा नै मरे। ए म घाँस राख्ने ठाउँ। ओ मामा, ओ मामा, मामा चातुङ हो मुजुङ किखु खर्ग घरबाट ल्याइदिएको रक्सी गोठालो दाईहरू सबै भेला भएर खाने। अब रक्सी तताउँदैछ दिदिले।
啊？
ल
好呀，
खिरी तल दिदीले खिरी पनि पकायो।
我人俩嘛，我是兄弟。
दाई चाहिँ नि रक्सी खाँदै। सुदीको पुरा ज्यानैभरि जुगै जुवा। अन्त तिमी उहिले अब खिर लोकल स्टाइलको खिर चाहिँ नि खाने। त्यो खुर्नु यहाँ यो चाहिँ नि एकदम अर्ग्यानिक दुध मरै हालेर पकाएको भात चाहिँ नि लोकल भाषामा खिर, खिरी खिरी चबा सानो चाहिन्छ चाहिन्छ। अब खिरी भात खाने। ल यो चाहिँ मेरो भाग, यसरी मजाले खाइन्छ। यो यसरी खाने हो खिर। एकदम मिठो रहेछ। चाट मिठो तरकारी। दाइ पनि खाने। मै हेरेँ वा के नै हुने अनि पनि यहाँ। ल खिर अनि दही खाने। अब यो लेकाली खाना, यो चट्ट अर्ग्यानिक लेकाली खाना मजाले खाइन्छ। यो दही साह्रै मिठो छ। भारी बोक्दा जे जस्तै भयो भने खाँदा चाहिँ साह्रै मिठो। चल। मिठो। राजा गोरे गुरुङको जुगा हेर्नु त, यी पुरा खरपेटो लगाउने स्टाइल यस्तो। हाम्रो भाइरल भ्लगर कहाँको चाहिँ गोठ सार्न आएछ अनि जुगाले यसरी काम, हामी यसरी काम गरिन्छ।
जुगा हेर्नु त, खुट्टाभरि जुगै जुगा छ। अब फाल्नुपर्ने हुन्छ। हेर्नु है जुगा,
आमा हुन्छ जिउभरि।
जुगा त हेर्नु खुट्टाभरि।
आमा लिअलि
पहिला फेरि यहाँ गरेर
यसरी। उहाँ हाम्रो भुजुङको भ्लगर भर सोल्टी राजा फेरि स्याल थनै वा। तपाईँ
हो न खिच्नुले मलाई त म झन्
पहिला पहिल्यै खिच्थे है?
चस्मा पनि लगाएको छैन,
ए रक्सी
यो राम्रो हो नि,
तपाईँ त पहिला माथि धेरै ठुलो गोठ थियो है,
ठुलो गोठ
त्यो गोठबाटै अब घर जाम गऱ्यो। कहाँको त्यो घर अहिले?
बोल्टारो हो बाबु।
ए खुदी खोला जान्थ्यो?
हजुर, म खुदी होला होइन, यही खुसा बसेको गोठमा बसिराखेको थियो। अनि त्यहाँबाट खुसामा बस्छु भनेर बस्यो के अरे, अनि मैले पनि छोडिदियो। म पनि अलि रुखपात लडेर कमजोरी पनि भयो, अलि आँखा नदेख्ने।
ए
अनि पोखरा गएर घारेपाटनमा गएर चेक गर्यो, अपरेसन गर्नुपर्छ भन्दै थियो छोराहरूले। अनि अपरेसन गर्नु के अरे छोराले नातिले भनेको थियो, अनि छोराले मानेन फेरि, आँखा कमजोरी हुन्छ भनेर।
जे बाख्रा तीमै सोधार।
अनि त्यहाँदेखि त यो आँखा त कति पनि देख्दैन, खुन जमेछ भन्दै थियो अरे।
अँ
ए त्यो त त्यो लाउने जुगाको
यसले यो भरि दुध बनाउने।
लाउने मात्रै दियो भने त।
यो दुध लाग्छ, दुध लाग्छ।
नयाँ गोठ सारेपछि वस्तुहरू यहाँबाट माथि नजानलाई बन्देज गुँडो लगाउने काम गरियो। यहाँ कुखुखराबाट चाहिँ सोर्लुङ एरिया बन्देज गरेको छ आजबाट। यसको लागि गोठालोहरू मिलेर यो खोलाबाट उता तर्न पाउँदैन, त्यसको लागि यहाँ गौँडा हाल्ने कार्यक्रम गरिएको छ। यसरी गौँडा हालिन्छ। यहाँबाट गयो भने पुच्छरको हिसाबले जरिमाना तिर्नुपर्छ।
यसरी हालियो। अब यहाँबाट चाहिँ छिर्न पाउँदैन। घिने यसरी सबैजना मिलेर यहाँ आउने हुने गोठाहरू आएर यसरी बन्देज गरिन्छ। समयहरूको सब बस्दै होइन,
हजुर भन्नुभयो।
सब बस्दै।
परमेनी
ल फाइट पर्यो। ल ल बुढो चाहिँ नि अरूसँग लाग्यो भनेर बुढीले टोकेछ। ल म त लागे छैन भनेछ बुढाले फेरि।
बालेदेखि लर्थी।
ल भुजुङ भैयार देवी, भुजुङ भैयार देवीले हामी सबैको रक्षा गरून्। भैयार देवी, भैयार देवी, भुजुङ भैयार देवीले हामी सबैको रक्षा गरून्, हामी प्रार्थना गर्दछौँ। र नजिकमा रहेको गोठाहरू, बर्खे गोठाहरू, भुजुङ भैयार देवीले तपाईँ हामी सबैको रक्षा गरून्। तपाईँहरू हामी सबैको कल्याण रहोस्। भैयार देवीले सधैँ हामी दाहिने देखोस्। भैयार देवी भुजुङ गाउँबाट ठ्याक्कै उत्तर दिशामा पर्ने यो भैयार देवी गाउँबाट 15 मिनटमा आइपुग्छ। यो सुन्दर चौरहरू छ। चौरमा एकदमै आनन्द तरिकाले बसिरहेको छन् हाम्रो भैयार देवी। सँगसँगै म कामना गर्दछु, कुनै पनि मैले मेरो युट्युब च्यानलमा पोस्ट गरेको भिडियोलाई तपाईँहरूले माया गरिदिनुहुन्छ। त्यो सँगसँगै तपाईँहरूको माया साथ सहयोगको अपेक्षा राख्दै जति पनि मेरो अपलोड भएको भिडियोहरू तपाईँहरूले माया गरिदिनु भयो, त्यसको लागि म यही भैयार देवीसँग प्रार्थना गर्दै तपाईँ हामी सबैको कल्याण होस् भनी सदा सदा म यो भैयार देवी भुजुङको सिबी भूमि समक्ष शिर निहुरे म प्रार्थना गर्दछु। यहाँहरूको माया र साथ सहयोग बिना हामी कुनै पनि यो मेरो भिडियोमा पोस्ट भएको भिडियोहरू अगाडि बढ्दैनन्। मैले मेरो क्यामेरामा कैद भिडियोहरू आज गुणस्तर रहोस् भन्ने कामना गर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, यहाँ फलोस् फुलोस्, ढुङ्गा माटो यसरी अन्न रहोस्, सधैँ कल्याण रहोस्, सोचेको मनले सोचेको आँटोस्, यही कामना गर्दछु। तपाईँहरूले यसरी नै माया गर्नुहुन्छ भन्ने आशा राख्दछु। फलोस् फुलोस्, मनले जे आँटेछ त्यही पुगोस् भनी हामी प्रार्थना गर्दछु। यहाँबाट यसरी यो प्रार्थना गरेपछि सिधा झन् अगाडि हाम्रो भुजुङ गाउँ यसरी देखिन्छ। देउराली यो सुन्दर दृश्यहरूमा एकदमै मनमोहक तरिकाले बगिरहेछ हाम्रो मिदिम खोला। माथि लमजुङ हिमाल। सधैँ सधैँ यसरी माया गरिदिनु होला।